अब चाहिँ बाहना चाहिँ निर्माण व्यवसायले पनि गर्नुहुन्न। यो कतिपय कुरामा चाहिँ बाहना गर्ने पनि ट्रेन्ड बसेको छ, यसको चाहिँ अन्त्य गर्नुहोला। र अर्को कुरा, अब व्यवसाय पनि 131,142वटा असारमा सक्ने दिदी साथी हुनुहुन्छ। असार वसन्तमा म्याद सकिने आयोजनाहरू छन् 31,142वटा। त्यहाँ चुनौती पनि छ देशभरिबाट, देशभरिकै कुरा गरिरहेको छु म, देशभरिकै प्रतिनिधित्व गर्नुभएको भएर। ती व्यवस्थित गर्ने सरकारले गर्छु भनेर चाहिँ मन्त्रीज्यू नै प्रतिबद्ध भइसकेपछि अब तपाईँहरू काममा लाग्नुहोस्। सरकार पनि जिम्मेवार छ, जिम्मेवार हुनुपर्छ। व्यवसायी पनि कर्तव्यलाई चाहिँ पालना गरेर अगाडि बढ्नुपर्छ। मैले धेरै भनिनँ, धन्यवाद।
मलाई के लाग्छ भने निर्माण व्यवसायको जुन समस्या छ नि, यसलाई समस्यालाई हल गर्नुपर्छ। मन्त्रीले पनि स्पष्ट कुरा राखिसक्नु भएको छ, यसलाई हल गरिदिनुहोस् तपाईँहरूले। यो व्यवहारिक कुरा पनि हामीले जान्नुपर्छ। धेरै कुरो कानुन कानुन मात्रै भएर भएन। अब निर्माण व्यवसायले समाएन सक्नु पर्छ, सक्नु भएन, अनि डिजेलको भाउ त बढ्यो। अब लडाइँ युद्धले मात्रै होइन नि, समाएन सक्नुपर्छ, तपाईँहरू नसकेको, तर पनि व्यवहारिक कुरो भएर यसलाई समाधान गर्नुपर्छ, व्यवहारिकमा समाधान गरौँ भन्ने मेरो कुरो यो सुझाव दिन चाहन्छु।
एक वर्षभन्दा मुनिका ठेक्काहरूको म्याद थप गर्ने प्रावधान छैन, तर मूल्य समायोजन गर्नुपर्ने प्रावधान छ। मूल्य समायोजन नगरेपछि त्यो कामहरू सम्पन्न हुँदैन, कामहरू सम्पन्न नभएपछि त्यो म्यादमा काम हुँदैन र त्यो म्याद थप्ने प्रावधान नभएपछि त्यो ठेक्काहरू, त्यो आयोजनाहरू स्वत फेरि रुग्ण भएर जाने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मूल्य समायोजन नहुँदै गर्दाखेरि आज यो ब्याङ्कमा जति पनि हामीले कन्ट्र्याक्ट लोनहरू लिएका हुन्छौँ, वर्किङ क्यापिटलहरू लिएका हुन्छन्, त्यसको किस्ता, त्यसको इन्ट्रेस्ट हामीले बुझाउन नसकेपछि ब्याङ्क जुन लाखौँ नेपाली जनताको लगानीले बनेका ब्याङ्कहरू छन्, त्यो ब्याङ्कहरूले पनि उनीहरूको ब्याड डेट, ब्याड लोन बढेर जान्छ। त्यसले गर्दाखेरि फेरि राष्ट्रमा एउटा ठुलो आर्थिक असर पर्ने पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र निर्माण क्षेत्रले नेपालको ब्याङ्क मात्रै नभएर नेपालको उद्योगहरूलाई पनि यसले सपोर्ट गरेको छ। नेपालको सबैभन्दा बढी नेपालमै नेपालकै र मेटेरियलले उत्पादन हुने उद्योगहरू भनेको सबभन्दा बढी सिमेन्ट उद्योग छ, सबैभन्दा बढी लगानी भएको उद्योग पनि सिमेन्ट उद्योग हो। र अर्को क्यापिटल इन्टेन्सिभ ब्याङ्कहरूबाट लोन लिएर बनाएका उद्योगहरू भनेको डन्डी उद्योग हो। र ती डन्डी उद्योगहरू, सिमेन्ट उद्योगहरू आज 20% 25% को क्यापेसिटीमा रन भइरहेको छ र उहाँहरूले पनि आफ्नो ब्याङ्कमा जुन असार मसान्तमा दिनुपर्ने सावा ब्याज नदिन सक्ने अवस्थामा पुग्नु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। समग्र रूपमा मैले के भन्नु खोजेको भन्दाखेरि आजको दिनमा मूल्य समायोजन गर्न हामीले लोभ गर्दै गर्दाखेरि त्यो केही पैसा बचाउने उद्देश्यले राज्यले त्योभन्दा 10 गुणा बढी क्षति भोगिरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।